सम्झना, यो एउटा ग्लास त तिमीले यो एउटा ग्लास नै बारसम्म लग्न सकेन।
म यहाँ काम गरिरहेको छु त, त्यो त कोपिलाले गर्दा नि हुन्छ नि त।
जब यो सानो कामको लागि नि तिमीहरू किन एक अर्कालाई दोष लगाएर?
काम जति सबै मैले गर्नुपर्छ, टिप्स जति सबै उसले उठाएर लान्छ।
के तालको है यिनीहरू। ए कोपिला, काम साम गर्नु छैन, मोबाइल चलाएर बसिरह।
गर्ने बेला त गरिरहेको छु त, किन कराइरहनु भयो?
यो एउटा ग्लास पनि त्यत्तिकै छोडेर लिएर आउने होइन।
त्यो काम त त्यो सम्झनाले गर्न सक्थ्यो होला नि, के मलाई मात्रै भन्ने?
यिनीहरूसँग त म बोल्नै नसक्ने भएछ। सर हेर्नु नि, यो कोपिला र सम्झना काम नलाग्ने भएको छ।
के गरेर तिमीहरूले फेरि?
एक हप्ता भयो यिनीहरू दुईजना झगडा परेको टिप्सको चक्करमा, अनि काम लगायो भने एक अर्कालाई दोष लाउँदै बस्छ।
यिनीहरूको पारा मैले अस्तिदेखिबाट देखिरहेको छु, राम्रोसँग एकअर्कासँग बोले पनि छैन जसलाई। यिनीहरूलाई मैले ठिक पार्छु।
कोपिला सरी है, यो टिप्स मलाई चाहिएन, तिमी राख ल।
होइन होइन, यो तिमी नै राख, यो पनि टिप्सको पैसा हो, तिमी राख ल।
भइगयो नि त, यो तिमी नै राख, यो म राख्छु, अहिलेसम्मको लागि सरी।
ए कोपिला, के हो पारा तेरो?
हजुर सर।
त्यो सम्झनासँग त टिप्सको केसमा झगडा गरिरहेको छ त एक हप्ता भयो अरे। अलिकति लाज शरम छैन तिमीहरूले एउटा सानो सानो कुरामा पनि? अनि अर्को कुरा, त्यो सम्झनाले तेरो बारेमा के सोच्छ थाहा? तैँले गरेको टेबलमा उसले पैसा लियो, टिप्स लियो भनेर तेरो लागि छुट्याइदिएको छ। मलाई दिएको थियो अस्ति पनि हिजो पनि। ल हेर, 500 500 रुपियाँ यो तेरो टिप्स सम्झनाले दिएको। नेगेटिभ सोध्छ, थ्याङ्कफुल हुने त्योसँग। नेगेटिभ सोचेर तिमीहरू एकअर्कामा झगडा गर्ने होइन।
हस् सर।
ए सम्झना, के हो तिमीहरूको पारा? त्यो कोपिलासँग त हप्ता भइसक्यो तिम्रो डिस्कस गरे जब एउटा टिप्सको केसमा तिमीहरूले काम गर्न कि टिप्स मात्र कमाउन? त्यो पनि अर्को कुरा, त्यो कोपिलाले नराम्रो केही पनि गरेको छैन, नराम्रो भने पनि छैन। तिम्रो लागि भनेर कोपिलाले यहाँ टिप्स छुट्याइदिएको, तिम्रो काम उसले टिप्स नलिने, सम्झनालाई दिनुपर्छ सर, यो प्लिज सम्झनालाई दिनु भनेर मलाई दिएको 1000 रुपियाँ, यो तिम्रो टिप्स। ल तिमीहरू काम छैन, सरी माग्ने उसलाई गएर।